प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्काल राजीनामा दिन आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले बहुमत गुमिसकेकाले संसदले वर्तमान सरकारलाई हटाउनु पर्ने तर्क समेत गरेका छन्। सांसदहरूले बाढी र पहिरोले सडक अवरुद्ध परे जस्तै सरकारले देश नै अवरुद्ध पारेको उल्लेख गर्दै संसदले त्यसलाई पन्छाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले बहुमत पुर्याउन सक्ने अवस्था नभएकाले संसदमा विश्वासको मत लिने काम आवश्यक नभएको पनि बताएका छन्।
भर्खरै देशव्यापी रूपमा आएको बाढीले पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै गरेर अवरुद्ध गरिदियो। यसलाई छिटोभन्दा छिटो पन्साउने काम, देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ सभामुख महोदय।
अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्। यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन।
अहिले त सरकार त 63लाई बहुमत पुर्याउनुमा लागेको छ, कहिलेकाहीँ भनिन्छ 2लाई 3मा पुर्याउनुमा लागेको छ। बरु म के अनुरोध गर्छु भने यतापट्टि ध्यान दिनुको सट्टा 28 गतेसम्म पनि नेपाली जनताहरूको ज्यान जोगाउनुपट्टि लाग्नुहोस्। यो सुकर्म गर्नुभयो भनेदेखि निश्चय पनि तपाईँहरूको जेसुकै भए पनि एउटा शान्ति मिल्नेछ भनेर मलाई विश्वास छ।
यस्तै प्रतिनिधि सभा सदस्यहरूले अविरल वर्षाका कारण देशभर ठूलो जनधनको क्षति भएको भन्दै तत्काल राहत र उद्धार गर्न सरकारलाई आग्रह गरेका छन्। सदस्यहरूले विपद व्यवस्थापनमा सरकारको काम प्रभावकारी हुन नसकेको र देशको 77वटै जिल्लामा हुने दुर्घटनालाई मध्यनजर गर्दै उद्धार कार्यलाई प्राथमिकतामा राख्न सरकारको ध्यान आकर्षण गराएका छन्।
तदनुसारको अनुरूपको तयारी, विपद व्यवस्थापनको तयारी हुन सकेका छैन। त्यसकारण 77 जिल्लामा आउने सम्भावित दुर्घटनालाई पनि मध्यनजर राख्दै सरकारले यो चाहिँ उद्धारको कार्यलाई पहिलो प्राथमिकता राखेर नागरिकको जीव धनको रक्षा गर्ने काममा सरकारको गम्भीर भूमिका रहोस्, गम्भीर भूमिका सरकारले निभाओस्।
निरन्तर यो वर्षा जो परिरहेको छ यसको सुरक्षाको लागि माननीय निर्माण तथा गृहमन्त्रीज्यूले जसरी हामीलाई तयारीको कुरा गरिरहनु भएको थियो र त्यसलाई अझ व्यवस्थित गरेर जनताको दुःखमा मलमपट्टि लगाउनको लागि लागिरहनको लागि म विशेष आग्रह गर्दछु।
सरकारले समयमै ठोस कदम चाल्न सकेन वा उद्धार तथा राहतका कार्यक्रमहरू ल्याउन नसकेमा हाम्रो देशको संरचनामा र हाम्रा नागरिकहरूको जीवनमा गम्भीर असर पर्न जान्छ। तसर्थ यो समस्यालाई गम्भीरताका साथ लिई सरकारले उद्धार र राहतको काम तुरुन्तै चालोस् र साथै यस्ता विपदहरूबाट जोगिन सरकारले विपद परेपछि मात्र काम गर्ने बानी छोडेर दूरगामी योजनाहरू बनाउन आवश्यक रहेको छ भन्ने कुराको तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
अन्य सदस्यहरूले भने पनि विकासका कार्यहरू दैविक प्रकोप मैत्री नहुँदा समस्या परिरहेको भन्दै विकासका कामहरू दैविक प्रकोप मैत्री बनाउनु पर्ने र बाढी पहिरोबाट बच्नका लागि पहाडमा एकीकृत बस्तीको अवधारणा सहितको कार्यक्रम ल्याउनु पर्ने बताएका छन्।